मेन्टोरिङको बारेमा, मेन्टोरिङ के हो, मेन्टोरिङको महत्त्वको बारेमा मैले यसभन्दा अगाडि एउटा भिडियो बनाइसकेको छु, जसमा तपाईहरूले मेन्टोरिङ के हो र किन आवश्यक छ भनेर तपाईँले यही च्यानलको भिडियोमा हेर्न सक्नुहुनेछ र सायद म यसमा पनि लिङ्क हालिदिन सक्छु अथवा त्यो भिडियो हालिदिन सक्छु। मेन्टोरिङको बारेमा हामीले कुरा गर्दाखेरि, हामीले विचार गर्दाखेरि मेन्टोरिङ चाहिँ कसरी हुन्छ भन्ने कुरा चाहिँ हामीले अलिकता बुझ्यौँ भने हामीलाई अलिक सजिलो हुन्छ होला। त्योभन्दा अगाडि विशेष गरी म थोरै ब्याकग्राउन्डको बारेमा अलिकता कुराहरू गर्छु। यो जब म आफै हुर्किँदै बढ्दै आएँ अनि त्यो मेन्टोरिङको कुरा चाहिँ त्यो पाएन खासमा, त्यो कुनै पनि त्यो कन्सेप्ट नै थिएन, त्यो विचारै थिएन हाम्रो नेपाली सन्दर्भमा। विचार चाहिँ त्यो सन्दर्भमा चाहिँ के थियो भन्दाखेरि चाहिँ कसरी चाहिँ हामीले चेलापनको कुराहरू गर्ने, चेला निर्माण गर्ने भन्ने कुराहरू मात्रै त्यो चाहिँ अलिक धेरै थियो। तर यो मेन्टोरिङको कुरा चाहिँ त्यति धेरै चाहिँ थिएन। तर अहिलेको समयमा चाहिँ यो मेन्टोरिङ, यो कोचिङले चाहिँ धेरै ठाउँ पाएको छ। संसारभरि नै कोचिङ र मेन्टोरिङले चाहिँ धेरै प्रभाव पारेको छ मान्छेहरूको जीवनमा, यसले धेरै राम्रो कुराहरू गरेको छ। मेन्टोरिङकै कुरा गर्दाखेरि अब हामीले कसरी यो मेन्टोरिङ हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। मेन्टोरिङ चाहिँ वास्तवमा वान टु वान हुने कुरा हो। यदि त्यो व्यक्तिको व्यक्तिगत जीवनका लक्ष्य, योजनाहरू, सोच अथवा उसको विचारहरू छन् भने त्यो विषय वस्तुहरूमा चाहिँ मेन्टी अथवा चाहिँ जो व्यक्ति चाहिँ त्यो कुराहरू गर्न सकिरहेका छैन, अल्झिरहेका छन्, विचारहरू छ, योजनाहरू छ, सोचाइहरू छ, तर त्यसमा अल्झिरहेका छन् भने चाहिँ मेन्टोरले चाहिँ त्यो मेन्टीलाई चाहिँ सहायता गर्ने एउटा तरिका हो, खासमा प्रक्रिया हो भनौँ न। यो चाहिँ वान टु वान हुने कुरा हो। त्यस कारणले गर्दाखेरि त्यो व्यक्ति जब मेन्टोर कहाँ जान्छ भने उसले त्यो लक्ष्यप्रति उसले सोचेको हुनुपर्छ, विचार गरेको हुनुपर्छ। पहिलो त मेन्टोर कहाँ जानुभन्दा अगाडि चाहिँ व्यक्तिको कुनै लक्ष्य हुनुपर्यो, कुनै योजना हुनुपर्यो। तपाईँले केही नगरिकन केही प्राप्त गर्न सक्नुहुन्न भन्ने एउटा सिद्धान्तको आधारमा यो कुरा हामी गर्छौँ। कुनै पनि बिउलाई, कुनै पनि दानालाई, फलको दाना होस् अथवा अन्नको दाना होस्, तपाईँले त्यो बट्टाभित्र राख्नुभयो भने त्यो चाहिँ कुहिएर मर्छ अथवा चाहिँ त्यो बिग्रिन्छ। तर त्यो फल प्राप्त गर्ने हो भनेदेखि चाहिँ त्यो योजनालाई, त्यो फललाई चाहिँ हामीले कतै माटोमा लगेर गाड्नुपर्ने हुन्छ अथवा रोप्नुपर्ने हुन्छ, मलजल गर्नुपर्ने हुन्छ। त्यसै गरी नै हाम्रो जीवनका कुनै योजनाहरू हो भने, छन् भने, गोल छन् भने त्यो योजनालाई हामीले बट्टाभित्र राखेका छौँ भने चाहिँ त्यहाँबाट केही पनि आउँदैन, उत्पन्न हुँदैन, केही उत्पादन हुँदैन भन्ने कुराहरू हामीले बुझ्नु जरुरी छ। त्यस कारणले गर्दा मेन्टरले तपाईँलाई चाहिँ सहायता चाहिँ गर्छ, तर मेन्टरले तपाईँलाई त्यो फल फलाउने काममा चाहिँ अगाडि बढ्नलाई चाहिँ तपाईँलाई सहायता गर्छ। तर त्यसको अर्थ चाहिँ तपाईँ आफैले नै त्यो कुराहरूमा जिम्मेवारी हुनुपर्छ, रेस्पोन्सिबल हुनुपर्छ भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि मेन्टर चाहिँ दुई व्यक्ति बिचमा हुने त्यो वार्तालाप हो, त्यो प्रक्रिया हो। तर एउटा अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि यो नेपाली सन्दर्भमा हामी आफ्नो कुराहरू हामी गर्न सक्दैनौँ, हामी भन्न सक्दैनौँ। हाम्रो योजनाहरू, हाम्रो लक्ष्यहरू तुरुन्तै हामी कुनै अगुवाहरूलाई, कुनै व्यक्तिहरूलाई हामी त्यत्तिकै भन्न सक्दैनौँ, किनभने हाम्रो कन्टेक्स्ट नै, हाम्रो सन्दर्भमा नै त्यस्तै छ कि ए यो कुरा मैले भनेँ भने त अरूहरू कहाँ पुग्छ होला, अरूले थाहा पाउँछ होला, किनभने हामी त्यो विश्वास गर्ने आधार नै हामीले तय गरेका छैनौँ, हुँदैनौँ। त्यस कारणले मेरो जीवनका केही अनुभवहरू पनि त्यस्तै छन्। कोही व्यक्तिहरूसँग कुरा गर्दाखेरि उहाँहरूले आफ्नो कुराहरू भन्न चाहनु भएन सुरु सुरुमा। किन सुरु भएन भन्दाखेरि चाहिँ हामीले बाँडेका कुराहरू, योजनाहरू, लक्ष्यहरूलाई चाहिँ ती व्यक्तिहरूले चाहिँ अरूसम्म फैलाइदिएको कारणले गर्दाखेरि त्यो विश्वासको स्तर चाहिँ हामीभित्र छैन। त्यो चाहिँ ठुलो समस्या हो। चाहे त्यो जुनसुकै सन्दर्भका, जुनसुकै ब्याकग्राउन्डका मानिसहरू हुन्, त्यो छैन। चाहे त्यो धर्मगुरुहरू हुन्, चाहे लिडरहरू हुन्, चाहे नेता हुन्, चाहे त्यो अरू व्यक्तिहरू हुन्, चाहे प्रोफेसनका कुराहरू हुन्, त्यो कुराहरू चाहिँ हामीले अरूलाई भनिदिन्छौँ। त्यस कारणले गर्दा एउटा समस्या चाहिँ, ठुलो समस्या चाहिँ त्यो छ। तर यो मेन्टोरिङमा चाहिँ यदि हामीले गोपनीयता राखेनौँ भनेदेखि चाहिँ त्यसले चाहिँ एकदमै ठुलो समस्या गर्छ। त्यस कारणले हामीले चाहिँ व्यावसायिक रूपमा हाम्रो मेन्टालिटी, हाम्रो विचारहरूलाई चाहिँ हामीले विकास गर्न जरुरी छ। चाहे त्यो धर्मका मानिसहरू हुन्, चाहे नेताहरू हुन्, चाहे अरू प्रोफेसनमा काम गर्नेहरू हुन्, यो चाहिँ एकदम महत्त्वपूर्ण छ। त्यस कारणले गर्दाखेरि जब हामीले गोपनीयता राख्छौँ भनेदेखि चाहिँ हामीले ट्रस्ट बिल्ड गर्न सक्छौँ। त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। हामीले भन्नुपर्छ यो कुरा चाहिँ यो कोठाभित्रै सीमित रहन्छ, तपाईँको कुरा यहाँभन्दा बाहिर जाँदैन भनेर यो मेन्टोरिङको कुराहरूमा चाहिँ, मेन्टोरिङको प्रोसेसमा चाहिँ भन्नुपर्ने हुन्छ। मिल्छ भने त कागज गरेको अथवा सिग्नेचर गरेको सबैभन्दा राम्रो हुन्छ। तर हामीलाई अझै त्यो पनि डर छ, त्यति धेरै हामी गरिहाल्दैनौँ। तर मेरो आफ्नो सन्दर्भमा चाहिँ मैले चाहिँ धेरैलाई चाहिँ भनेको छु, यो कुराहरू चाहिँ यहीँभित्र रहन्छ अनि बाहिर चाहिँ जाँदैन। त्यस कारणले चाहिँ त्यो गोपनीयताको एकदमै ठुलो महत्त्वपूर्ण छ, एकदमै ठुलो, त्यसले चाहिँ सम्बन्धहरूलाई चाहिँ भाताभुङ्ग बनाउन सक्छ। त्यस कारणले गर्दाखेरि हामीले तालिमहरू लिँदाखेरि, ट्रेनिङ लिँदाखेरि चाहिँ यो गोपनीयताको बारेमा चाहिँ एकदमै महत्त्वपूर्ण अंश, महत्त्वपूर्ण तरिकाले सिकाएको थियो। सो त्यो भयो चाहिँ तपाईँको योजनामा वान टु वान हुने कुराहरू भयो, हैन? त्यसपछिबाट यो सामूहिक रूपमा पनि हुनसक्छ, दुईजना तिनजना, यदि सामूहिक लक्ष्य, सामूहिक गोल, सामूहिक कुराहरू छ, उद्देश्य छ भने त्यसमा पनि हामी मेन्टोरिङ चाहिँ गर्न सक्छौँ। त्यो चाहिँ समूहगत सामूहिक हितको लागि हुने भएको कारणले गर्दाखेरि त्यो पनि गर्न सकिन्छ। तर हामी चाहिँ व्यक्तिगत मेन्टोरिङको बारेमा हामी थोरै विचार गरौँ, कसरी हुन्छ भन्ने कुरा चाहिँ जब व्यक्तिका कुनै लक्ष्यहरू छन्, योजना छन् भने खासमा हुनुपर्छ उसको, त्यतिकै चाहिँ मेन्टोरिङ चाहिँ हुँदैन। गएर मेन्टोर कहाँ गएर चिया खाने, गफ गर्ने त्यो चाहिँ हुँदैन। मेन्टोरिङ चाहिँ खासमा नि इन्टेन्सनल हुनुपर्छ, त्यो जानेर बुझेर गरेको हुनुपर्छ। त्यो जानेर बुझेर इन्टेन्सनल्ली भएन भनेदेखि चाहिँ त्यो समस्या चाहिँ जहीँको त्यहीँ रहन्छ। समस्या पनि नभनौँ, त्यो अवस्था चाहिँ जहाँको त्यहीँ रहन्छ। त्यस कारणले मेन्टोर र मेन्टी चाहिँ जब भेट्दाखेरि चाहिँ त्यो इन्टेन्सनल हुनुपर्छ, त्यो चाहिँ एकदमै जानेर बुझेर नै गरेको हुनुपर्छ, नत्र भने कहीँ पनि पुग्दैन। अनि हाम्रो जस्तो समाजमा, हाम्रो जस्तो कन्टेक्समा चाहिँ एउटा चाहिँ हामीलाई थाहै छैन, त्यो फ्युचरतिर हेर्ने, त्यो अगाडिको कुराहरूलाई हेर्ने त्यो वातावरण नै बनाइदिएको छैन, त्यो वातावरण नै छैन। तर यसको अर्थ मैले कसैलाई दोष दिन थालेको होइन। त्यो वातावरणमा हामी नहुर्केको कारणले केही मात्रामा भाग्यवादमा, यथास्थितिवादीको अवस्थामा हामी जीवन चलाइराख्दाखेरि चाहिँ हामीलाई योजना बनाउनु पनि आउँदैन, हामीलाई लक्ष्य निर्धारण गर्न पनि आउँदैन, त्यो गोल सेटअप गर्ने कुराहरू पनि हामीलाई धेरै गाह्रो छ। किनभने त्यसरी सिकाएकै छैन, न परिवारमा सिकाएको छ, न स्कुलमा सिकाएको छ, न कलेजमा सिकाएको छ, न धार्मिक राजनीतिक सङ्घ संस्थाहरूमा त्यो सिकाएको छ। हामीलाई त्यो नसिकाएको कारणले गर्दाखेरि हामी यहाँबाट 1 वर्षपछि, 2 वर्षपछि, 3 वर्षपछि के गर्दैछौँ भन्दाखेरि हामी चाहिँ जवाफ नै छैन, हामीसँग उत्तरै छैन। त्यस कारणले गर्दाखेरि यो मेन्टोरिङ प्रक्रियामा आउँदाखेरि चाहिँ हामीले चाहिँ अलिकति भविष्यतिर हेर्ने कुराहरू चाहिँ आउँछ। विशेष गरी धर्मका कुराहरू गर्दाखेरि चाहिँ धेरै चाहिँ विश्वासको कुराहरू हामी गर्छौँ, हैन? भइहाल्छ नि, भरोसा राखेपछि ठिक भइहाल्छ नि, त्यो मेन्टालिटीबाट, त्यो विचारबाट चाहिँ हामीले कुराहरू गर्छौँ। त्यो आफैमा नराम्रो चाहिँ छैन, त्यो आफै ठिक छ, राम्रो छ, त्यो हामी विश्वास गर्नुपर्छ, हामीभन्दा सुप्रिम चाहिँ कोही हुनुहुन्छ भन्ने कुरा।
विचार गर्नुपर्छ। तर त्यसको अर्थ यो होइन कि हामीभन्दा माथि कोही हुनुहुन्छ अनि उहाँले चाहिँ सबै कुरा चाहिँ त्यत्तिकै गरिदिनुहुन्छ भन्ने कुरा। जुन चाहिँ कन्सेप्ट छ, जुन चाहिँ धारणा छ, विचार छ, त्यो विचारले, त्यो धारणाले चाहिँ हामीलाई वास्तवमा कहीँ पनि पुर्याउँदैन। हामीले विश्वास गर्नुपर्छ, हामीले त्यही अनुसारले हाम्रो एक्ट पनि गर्नुपऱ्यो, काम पनि गर्नुपऱ्यो। त्यो भनेको अर्थ चाहिँ हामीले योजना पनि बनाउनु पर्यो अथवा चाहिँ गोल पनि हुनु पर्यो। त्यसपछि मात्रै मेन्टोरिङको कुराहरूले पनि सहायता गर्छ। यो भयो चाहिँ व्यक्तिगत जीवनका कुराहरूमा, गोलका कुराहरूमा, लक्ष्यका कुराहरूमा पुग्नका लागि चाहिँ मेन्टरले वान टु वानको रूपमा चाहिँ सहायता गर्छ। यदि तपाईँसँग त्यो लक्ष्य छ, योजना छ भने चाहिँ अब तपाईँ चाहिँ कहाँबाट सुरु गर्ने, कसरी सुरु गर्ने भन्ने कुराहरू चाहिँ तपाईँ अलमलमा परिरहनु भएको छ भने चाहिँ तपाईँसँग त्यो योजना हुनु पर्यो, तपाईँसँग त्यो लक्ष्य हुनु पर्यो। अनि योजना र लक्ष्य हुँदाखेरि चाहिँ जहिले पनि के विचार गर्नुपर्छ भने त्यो चाहिँ कहाँबाट सुरु गर्ने अनि कहिले सुरु गर्ने अनि कहाँसम्म पुग्ने भन्ने कुराहरू चाहिँ निर्धारण गर्नुपर्छ। अनि यो हुनका लागि, यो मेन्टोरिङ हुनका लागि चाहिँ तपाईँ चाहिँ जिम्मेवारी हुनु भएन भने, रेस्पोन्सिबल भन्छ अङ्ग्रेजीमा, रेस्पोन्सिबल हुनु भएन भने चाहिँ फेरि कहीँ पनि पुग्दैन। तपाईँ जतिसुकै योजना बनाउनुहोस्, लक्ष्य बनाउनुहोस्, कहीँ पनि पुग्दैन। सो यसमा बुझ्नुपर्ने के छ भन्दाखेरि चाहिँ तपाईँको योजना, तपाईँको लक्ष्य, त्यसमा पुग्नका लागि तपाईँ आफैले नै के गर्नुपर्छ, अरूले गरिदिने गर्ने होइन। अरूले त गर्नै सक्दैन, किनभने थाहा पनि छैन अरूलाई। अनि हामी चाहिँ धेरै जस्तो विश्वास गरे तापनि केही हुन्छ, केही हुन्छ, केही हुन्छ भनेर हामी पर्खेर बस्छौँ, प्रार्थना गरिबस्छौँ, होइन? विभिन्न कुराहरूमा हामी पर्खेर बस्छौँ, तर हामीलाई दिएको त्यो समझ, ज्ञान, बुद्धि, दिमाग, हात खुट्टा हामी चलाउँदैनौँ। त्यो चाहिँ एउटा समस्या छ। तपाईँ आफै हेर्नुहोस् न आफ्नो जीवनलाई, विगतका समयलाई तपाईँले हेर्नुहोस्, गएको 1-2 वर्षको अवस्थालाई तपाईँले हेर्नुहोस्, तपाईँको अवस्था कस्तो थियो, कसरी तपाईँ अल्झिरहनु भयो त्यो कुराहरूमा। तपाईँसँग योजना थियो होला, विचार थियो होला, सोच थियो होला, तपाईँले त्यो कुराबाट तपाईँ कसरी चाहिँ तपाईँ अगाडि बढ्न सक्नुभयो। तपाईँले सायद त्यो पछि मलाई कमेन्टमा अथवा तपाईँले आफ्नो कुराहरू मलाई लेखेर अथवा भन्न सक्नुहुनेछ, मलाई सुन्ने इच्छा छ यस विषयमा। यदि तपाईँहरू त्यो अवस्थाबाट, त्यो लक्ष्य योजनाबाट कसरी तपाईँ चाहिँ अगाडि जानुभयो, त्यो एकदमै राम्रो लाग्थ्यो अरूले पनि सुन्नलाई, बुझ्नलाई। तर यहाँ चाहिँ यदि तपाईँले त्यो कुराहरूलाई, त्यो लक्ष्यहरूलाई, योजनाहरूलाई, तपाईँको विचारहरूलाई तपाईँले अगाडि बढाउन सक्नु भएको छैन भनेदेखि चाहिँ तपाईँले पहिला सुरु चाहिँ गर्नुपर्ने आफैलाई चाहिँ जाँच्नु पर्यो, चेक गर्नु पर्यो, मैले ठिक गर्दैछु कि छैन, यो ठिक छ कि छैन भनेर। त्यो गर्नु भनेको चाहिँ तपाईँ आफै चाहिँ आफूप्रति चाहिँ जवाबदेही हुनु हो, रेस्पोन्सिबल हुनु हो, अकाउन्टेबल हुनु हो। जब यो दुईवटा कुरा चाहिँ आफैप्रति जिम्मेवार र रेस्पोन्सिबल, एकाउन्टेबल हुँदैनौँ, तबसम्म चाहिँ मेन्टरले पनि केही गर्न सक्दैन खासमा। समस्या चाहिँ यो हो। सो त्यस कारणले चाहिँ तपाईँले समयको कुरालाई हेर्नु पर्यो, तपाईँले त्यो कुराहरूलाई म्यानेज गर्नु पर्यो, अनि त्यसपछिबाट तपाईँ बिस्तारै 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 एक्सन स्टेपतिर कसरी जान सक्छ, हैन? त्यो मेन्टरले चाहिँ मेन्टीलाई चाहिँ विशेष गरी चाहिँ एक्सन स्टेपहरू चाहिँ पहिलो कदम, दोस्रो कदम, चौथो कदम भनेर चाहिँ सहायता गर्छ। त्यसमा चाहिँ यो मेन्टरभित्रकै कुराहरू हुन्। त्यस कारणले गर्दाखेरि तपाईँको योजनामा पुग्नको लागि तपाईँको एक्सन स्टेप चाहिँ के छ, कसरी छ भनेर चाहिँ तपाईँले विचार गर्नुपर्ने हुन्छ। त्यस कारणले आफ्नो समयलाई, आफ्नो योजनालाई डेडिकेटका साथ, लगावका साथ तपाईँले गर्नुभयो भने तपाईँ कमसेकम केही नगर्दाको अवस्थालाई चाहिँ म जिरो भन्छु, शून्य भन्छु। अनि केही गर्दैछन् भनेदेखि चाहिँ तपाईँ जिरोबाट चाहिँ एकमा आउँदैछ भनेर भन्छु। 0 + 0 चाहिँ जिरो नै हो। जिरो चाहिँ सबैभन्दा सजिलो हो, केही नगर्नु हो, त्यत्तिकै बस्नु हो, चुप्प लाएर बस्नु हो, सोचेर बस्नु हो, विचार गरेर बस्नु हो।
तर त्यो जिरोबाट एकमा आउनु चाहिँ सबैभन्दा गाह्रो हो। मेरो यो थिङ्किङ रिथिङ्किङ प्रोसेस भन्ने एउटा प्रोग्राम मैले तयार गरेको छु, युथहरूको बिचमा गरेको छु, जवानहरूको बिचमा गरिरहेको छु। अनि त्यसमा चाहिँ म त्यही नै भन्छु, केही नगर्नु चाहिँ सबैभन्दा सजिलो हो। केही गर्नु पर्दैन, टाउको पनि दुखाउनु पर्दैन, काम पनि गर्नु पर्दैन, हातखुट्टा चलाउनु पर्दैन, रिसोर्सहरू खर्च गर्नु पर्दैन। सबैभन्दा संसारको सबैभन्दा सजिलो भनेको चाहिँ केही नगर्नु हो। यदि तपाईँ चाहिँ त्यस्तो व्यक्ति हुन चाहनुहुन्छ भने चाहिँ तपाईँ कहीँ पनि पुग्दैन। त्यस कारणले तपाईँ के गर्न चाहनुहुन्छ भने जिरोबाट वानमा आउनको लागि चाहिँ केही समय लाग्छ। तपाईँले योजना गर्नुपर्छ, टाउको दुखाउनुपर्छ, मेहनत गर्नुपर्छ, रिसोर्सहरू खर्च गर्नुपर्छ, सिक्नुपर्छ, त्यो गाह्रो परिस्थिति भएर जानुपर्छ। यदि त्यो चाहँदैनौँ, हामी गर्दैनौँ भनेदेखि त्यत्तिकै हुन्छ भनेर हामी प्रार्थना गरेर धन्यवाद भनेर हामी त्यो प्रकारले हामी सोचिरहेका छौँ भनेदेखि त्यो धेरै असम्भव छ। भाग्य खुल्यो भने मात्रै हुनसक्छ होला, कसैले ल भाइ ल दाइ भनेर गरिदियो भने मात्रै त्यो सम्भावना छ, तर त्यत्तिकै चाहिँ हुँदैन। हाम्रो जस्तो सन्दर्भमा, हामी जस्तो संस्कारमा हुर्केका मानिसहरूलाई धेरै कुरा गाह्रो छ यो कुरा बुझ्नलाई। तर जब तपाईँले यो कुरा बुझ्नुहुनेछ, यो मेन्टोरिङको प्रक्रियाबाट तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। हेर्नुहोस् न, तपाईँ आफैले एक दुई वर्षपछि आफूलाई हेरेर हेर्नुहोस्, जाँचेर हेर्नुहोस्, बुझेर हेर्नुहोस्, हिजोको अवस्था कस्तो थियो, आजको अवस्था कस्तो छ भनेर। ठिक छ, यदि तपाईँ सक्षम हुनुहुन्छ, तपाईँ गर्नु सक्ने छ, तपाईँसँग सबै रिसोर्सहरू साधनहरू छ, तपाईँ अगाडि बढिरहनु भएको छ, त्यसमा केही समस्या छैन। तर जहाँ चाहिँ तपाईँ अल्झिरहनु भएको छ, जहाँ चाहिँ तपाईँ अड्किरहनु भएको छ भने तपाईँले योजना गरेको कुराहरूलाई कहाँबाट सुरु गर्ने, कसरी सुरु गर्ने भन्ने कुरा तपाईँले जान्नु जरुरी छ, तपाईँले बुझ्नु जरुरी छ। अनि यो प्रक्रियाद्वारा तपाईँले मेन्टोरिङका प्रोसेसहरूमा आइसकेपछि तपाईँका लक्ष्यहरूमा पुग्नलाई बिस्तारै बिस्तारै त्यसले मद्दत गर्नेछ तपाईँलाई। तर एउटा अर्को कुरा चाहिँ के विचार गर्नुपर्छ भन्दाखेरि हरेक योजनाहरू सबै चाहिँ सफल चाहिँ हुँदैन, यो पनि हामीले जान्नु जरुरी छ, यो बुझ्नु जरुरी छ। तर कमसेकम योजना हुँदै नहुनुभन्दा केही योजना बनाएर अगाडि बढ्नु चाहिँ राम्रो हुन्छ। अनि त्यसले चाहिँ तपाईँलाई सेन्स अफ डाइरेक्सन पनि भन्छ, म कुन दिशातिर गइरहेछु, म कतातिर हिँडिरहेछु, म कतातिर कुदिरहेछु। त्यसले चाहिँ तपाईँलाई चाहिँ सोच्ने, विचार गर्ने मौका दिन्छ। त्यस कारणले गर्दाखेरि यो योजना बनाउनु, आफ्नो जीवनका लक्ष्य योजनाहरू बनाउनु, सानो सानो होला सायद, त्यो ठुलो पनि हुनु पर्दैन होइन। सानो सानो योजना लक्ष्यहरूलाई बाट सुरु गरिसकेपछि तपाईँले त्यो कुरा जान्नु भइसकेपछि, गर्नु भइसकेपछि पछि पछि चाहिँ बिस्तारै बानी लाग्छ। अनि त्यस कुरामा तपाईँ एडप्ट गरिसक्नु भएपछि ए मैले यसरी गर्नुपर्ने रहेछ, यस्तो रहेछ भन्ने तपाईँले त्यो प्रक्रिया जानिसकेपछि, सिकिसकेपछि मेन्टरहरू गरिरहनु आवश्यक छैन। तपाईँले अरूलाई त्यसपछि सिकाउन सक्नुहुन्छ, अरूलाई तपाईँले बताउन सक्नुहुनेछ। त्यस कारणले यो मेन्टोरिङ चाहिँ एकदमै महत्त्वपूर्ण छ। विशेष गरी हाम्रो नेपालको सन्दर्भमा मैले हेर्दाखेरि, मैले बुझ्दाखेरि, म जुन अवस्थाबाट म आएँ, मलाई त्यस्तै लाग्छ यदि मलाई पनि राम्रो प्रकारले मेन्टोरिङ गरिदिएको भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ, अझै राम्रो हुन्थ्यो भन्ने लाग्छ। अहिले मैले आएर आफैले धेरै मिहिनेत गरेर, कोसिस गरेर म आफै सिक्दैछु अनि म सिकाउने कोसिस गर्दैछु। मेरो लक्ष्य चाहिँ यही नै हो। अनि म हरेक दिन कुराहरू गरिरहेको छु यङ जवान मान्छेहरूसँग, उनीहरूको अवस्था चाहिँ परिवर्तन होस्, उनीहरूको लक्ष्य, उनीहरूको योजनामा चाहिँ उनीहरू कसरी पुग्न सक्छन् भन्ने किसिमले चाहिँ म सहायता गर्ने कोसिस गरिरहेको छु। यदि तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ अनि सुन्दै हुनुहुन्छ भने एकछिन आफ्नो बारेमा विचार गर्नुहोस्। मैले सोचेको, मैले विचार गरेको लक्ष्यमा पुग्न सकिरहेको छु कि छैन, त्यो विचार गर्नुहोस्। अनि पुगेको छैन भने तपाईँको त्यस्तो विश्वासयोग्य व्यक्ति छ भने फेरि पनि म रिक्वेस्ट गर्छु तपाईँहरूलाई, त्यो मेन्टर खोज्नुहोस् अनि तपाईँको लक्ष्यमा पुग्नलाई, तपाईँको गोलमा पुग्नलाई तपाईँलाई एक कदम भने पनि यसले सहायता गर्नेछ, मद्दत गर्नेछ। अनि त्यतिकै चाहिँ नबस्नुहोस्, त्यतिकै केही हुन आउँछ, म प्रार्थना गरेर चाहिँ केही परमेश्वरले दिनुहुन्छ, ईश्वरले गर्नुहुन्छ भन्ने त्यो जादुमयको बारेमा जादुको कुराहरू तपाईँ पर्खेर नबस्नुहोस्। त्यो भनेको चाहिँ तपाईँको समय खेर जानु हो, तपाईँको उमेर बढ्दै जानु हो, त्यसले तपाईँलाई फाइदा गर्दैन। ईश्वरले, परमेश्वरले हामीलाई चेतना दिनुभएको छ, त्यो ज्ञान दिनुभएको छ, बुद्धि दिनुभएको छ, असल र खराब छुट्याउने कुराहरू समझ दिनुभएको छ, अनि ती चाहिँ प्रयोग गर्नको लागि हो। परमेश्वरले पनि त्यत्तिकै चाहिँ केही दिनु हुँदैन हामीलाई। यदि उहाँले त्यसो गर्ने हो भनेदेखि संसारमा चाहिँ कोही गरिबी हुँदैन थियो, कोही दुखी हुँदैन थियो। जसले गरेको छ, हेर्नुहोस् त तपाईँले वरिपरि उहाँ जसले गरेको छ तिनीहरूलाई राम्रो भएको छ, जसले गरेकै छैन तिनीहरूको अवस्था झन् दयनीय छ। त्यस कारणले गर्दाखेरि योजनाहरू बनाउन थाल्नुहोस्। त्यो योजनालाई चाहिँ कसरी कार्यान्वयन गर्न सकिन्छ, त्यो योजनामा कार्यान्वयन गर्नलाई गाह्रो छ भने चाहिँ अल्मलिरहेछ भने मेन्टर खोज्नुहोस्, मेन्टरले तपाईँलाई सहायता गर्छ। यो चाहिँ ठुलो कुरा हो। हुन्छ, यति भन्दै आजको यो कसरी मेन्टोरिङ हुन्छको बारेमा मैले धेरै कुराहरू बताएँ होला, केही कुरा टिप्न सकेको छैन भनेदेखि पनि ठिकै छ। यदि तपाईँ चाहनुभयो भने मलाई व्यक्तिगत रूपमा तपाईँले मलाई सम्पर्क गर्नुहोस्। म मेरो इमेल ठेगानाहरू अनि मेरो सोसियल मिडियाका केही कुराहरू यो युट्युबको च्यानल मुनि राखिदिन्छु, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ, त्यसबाट मलाई सम्पर्क गर्न सक्नुहुनेछ। अझै जान्न मन लाग्यो, अझै सुन्न मन लाग्यो, अझै बुझ्न मन लाग्यो भनेदेखि चाहिँ तपाईँले मलाई सिधा सम्पर्क गर्नुहोस् अनि म त्यो अपेक्षा गर्छु। यदि तपाईँहरूलाई यो भिडियोले केही सहायता पुर्याएको छ, यो भिडियोले तपाईँहरूलाई केही सोच्न बाध्य बनाएको छ भने म आभारी हुनेछु। अनि तपाईँको प्रतिक्रिया आओस्, तपाईँको फिडब्याकले मलाई अझै अर्को भिडियो बनाउन सहायता गर्नेछ। र साथै आउने दिनहरूमा म विभिन्न मेन्टोरिङ, कोचिङ, यो थिङ्किङ रिथिङ्किङ प्रोसेसको बारेहरूमा केही भिडियोहरू लिएर आउनेछु। अनि आशा छ यसले तपाईँहरूलाई सहायता गर्नेछ अनि तपाईँको जीवनको एक कदमलाई अगाडि बढ्नलाई यसले, यो भिडियोले, यो मेन्टोरिङको कुराहरूले सहायता गर्नेछ भनेर मैले विश्वास गर्छु। हस्, धन्यवाद।